करिब 5 वर्ष वैदेशिक रोजगारको सिलसिलामा मलेसिया बसेर स्वदेश फर्किएका रिटर्नी हुन् विनोद कार्की। विदेशबाट फर्किएर हाल विनोद कृषि कर्ममा रमाइरहेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकामा विनोदले कार्की गाई फार्म सञ्चालन गरिरहेका छन्।
यो अब हामीले गाउँघरमा पनि गरिआएको यो गर्दाखेरि अलिकति अरू के गर्ने त, अब यो म चाहिँ खास चाहिँ यो लकडाउन यो कोभिडको बेलादेखिको सुरु गरेको हो। कोभिडको बेलामा अब सबै थोक व्यवसायहरू सबै बन्द गरेर बस्नुपर्ने अवस्था थियो। अब त्योभन्दा अगाडि चाहिँ मैले कुखुरा फार्म गरेको थिएँ। कुखुरा फार्ममा चाहिँ एकदमै घाटा लागेर अलि अनुभव पनि नभएको भएर चाहिँ अलिकति लस पनि भयो। त्यस पछाडि अब के गर्ने त भन्दाखेरि अब लकडाउनमा बसिरहनुभन्दा 2 वर्ष जस्तो ग्याप भयो। त्यस पछाडि चाहिँ हामीले के सोच्यौँ भन्दा गाई पाल्दाखेरि चाहिँ दुध बेच्न चाहिँ कहीँबाट पनि रोकिएन, दुध चाहिँ बेच्न पाइने रहेछ भन्ने लाग्यो।
उक्त गाई फार्ममा विभिन्न उन्नत जातका गाईहरूसँगै बाख्रा पालन पनि संयुक्त रूपमा सञ्चालन गरेका छन् विनोदले।
यो बाख्रा चाहिँ कस्तो भयो भन्दाखेरि अब बाख्रा यो गाई पालेपछि यसो अलिअलि वेस्टेज आउँछ, अनि त्यसलाई फेरि छुट्टै लगानी पनि गर्नुपर्ने, त्यसैको ल्याएको अब चोकरहरू दिन मिलिहाल्यो, भुसा त्यही भइहाल्छ। अनि किन अब यसो दुई चारवटा पालौँ न, यो हुँदाखेरि त्यो पनि निक्लिन्छ, दुई चारवटा खसी नै निक्ल्यो भने पनि त्यो पनि फाइदा प्लस हुन्छ भन्ने हिसाबले सुरु गरेको। अहिले बाख्राहरू पनि अब 16-17वटा माउहरू खसीहरू गरेर छन् र पाठापाठी गरेर 25-26वटा छन्।
करिब 60 लाखको लागतमा गाई फार्म सुरु गरेका विनोदले भविष्यमा अझ गाई तथा बाख्राको संख्या वृद्धि गर्दै क्रमशः दुग्धजन्य पदार्थ एवं मासुमा आत्मनिर्भर बनाउने अभियानमा लागि परेका छन्।
अनुदानको उसमा चाहिँ अनुदान चाहिँ मैले अहिलेसम्म पाएको भन्दाखेरि पाइनँ भन्दा त्यो अब भन्न मिल्दैन। एउटा चाहिँ गाई 70,000मा त्यो 50% भनेर चाहिँ एउटा परेको थियो। त्यसमा 50%मा चाहिँ 50-50 50-50मा चाहिँ एउटा गाई चाहिँ मैले किनेँ, 70,000 परेको थियो। त्यसमा कति कति पर्सेन्ट काट्नु हुँदो रहेछ, 5% कति हो त्यो काटेर अनि त्यो भुक्तानी पाइएको थियो।
साथै विदेशमा सिकेको ज्ञान, सिप र लगानीलाई आफ्नै देशमा सदुपयोग गर्न सके वैदेशिक रोजगारलाई कमी गर्न सकिने कार्की बताउँछन्।
पछाडि अहिले यो नयाँ मैले बनाइरहेको फर्ममा पनि मैले एकचोटि खुलेको थियो, खुल्दाखेरि मैले फर्म भरेको थिएँ, त्यसमा पर्यो 2,60,000 रुपियाँ परेको छ। त्यसमा चाहिँ यो गोठ उद्यमशीलतामा परेको त्यो पैसा चाहिँ। अनि अहिले चाहिँ भुक्तानी चाहिँ भइसकेको छैन। अहिले चाहिँ यो कागजहरू चाहिँ सबै पेस गरिसकेको छु, प्रोसेसमा छ। चाहिँ बजार व्यवस्थापन चाहिँ भइदिएदेखि राम्रो। अनि त्यस पछाडि अर्को दोस्रो नम्बरमा चाहिँ यो दाना पिठो चोकरहरूको चाहिँ एकदम भाउ चाहिँ मन लाग्दो रूपले बढाइदिने होइन। दुधको भाउ चाहिँ 2-3 वर्षमा एकचोटि बढ्ने, त्यही पनि 5 रुपियाँ 10 रुपियाँ लिटरमा बढ्ने।
रिटर्नी फेडेरेसन नेपाल बागमती प्रदेशले रिटर्नी उद्यमी 2081 को रूपमा विनोद कार्कीलाई सम्मान गरेको छ। आगामी दिनमा उहाँको व्यावसायिक सफलताको शुभकामना। रिटर्नी फेडेरेसन नेपाल बागमती प्रदेश।